राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभा बैठक साउन 8 गतेसम्मका लागि स्थगित। आधा देश डुबानमा पर्दा संसदमा भने आरोप प्रत्यारोप मात्र।
अविरल वर्षापछिको बाढी र पहिरोका कारण 65 को मृत्यु, राहत नपाएको बाढी विस्थापितहरूको गुनासो।
मिडिया लोकतन्त्र छाडेर भाँडतन्त्रतर्फ उन्मुख भएको सञ्चार मन्त्रीको टिप्पणी, मिडियाले उत्तरदायित्व वहन गर्नुपर्ने तर्क।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प फेरि पनि विवादमा, महिला सांसदप्रति लक्षित ट्वीटको तीव्र आलोचना।
र लेस्टर सिटीका स्टार हेरी मगुइर 8 करोड पाउन्डमा म्यान्चेस्टर युनाइटेडमा अनुबन्धित।
अब पूरा समाचार। 45 जिल्ला अर्थात् आधा देशका जनता बाढी पहिरोको पीडा खेपिरहेका छन्। जनतालाई उद्धार, राहत र अस्थायी बसोबासका विषयमा गम्भीर छलफल गर्नुपर्ने दलहरूले भने संसद बैठक समेत एक साताका लागि स्थगित गरेर गैरजिम्मेवारीपन देखाएका छन्।
कुनै राष्ट्रिय मुद्दा छैन संसदको बिजनेसमा। झिना मसिना विषयमा संसद अवरुद्ध दैनिकी बनिरहेको छ। प्रतिपक्षले चर्को स्वर गर्ने बित्तिकै संसदको काम कारबाही स्थगित हुने नियति भोग्दैछ प्रतिनिधि सभा। सोमबार पनि त्यस्तै भयो। छलफलका विभिन्न विषय थिए, तर बैठकमा छलफलको विषय प्राथमिकीकरणबारे सत्ता पक्ष र प्रतिपक्षबीच सहमति जुटेन। फलस्वरूप एक अर्कालाई दोष लगाउँदै एक साताको लागि संसद बैठक स्थगित गरियो।
र यो बाढी पहिरोको विषयलाई चाहिँ नि सदनमा छलफल गराउने कुरामा सभामुख चाहिँ नि सैद्धान्तिक रूपमा सहमत हुनुहुन्थ्यो, तर सत्तापक्ष यसमा चाहिँ नि सहमत भएन।
जेमा छलफल गर्न चाह्यो भने त त्यहाँ छलफल हुँदैन नि। संसद त अवरुद्ध गर्ने उहाँहरूले कार्यव्यवस्था समितिमा जानकारी दिइसक्नुभयो। दिइसकेपछि त्यो नाटक गर्न के संसद गर्ने? कि त उहाँहरूले चाहिँ नि बाढी पहिरोको निम्ति विशेष केही ध्यानाकर्षण प्रस्ताव ल्याउनु भएको भए हुन्थ्यो, अथवा चाहिँ नि बाढी पहिरोमा स्पेसल्ली छलफल गरौँ त, ल सर्लाहीको घटनालाई अहिले छोडिदिउँ, बाढी पहिरोमा छलफल गरौँ भन्ने हाम्रो प्रस्ताव थियो नि त। त्यो प्रस्ताव पनि उहाँहरूले मान्नु भएन।
सर्लाही घटनाका विषयमा गृहमन्त्री रामबहादुर थापाले चित्त बुझ्दो जवाफ नदिएको भन्दै संसदीय समिति गठन मागमा अडिग छ प्रतिपक्षी नेपाली कंग्रेस र राष्ट्रिय जनता पार्टी नेपाल। नियमित कार्यसूची हटाएर समसामयिक प्राकृतिक विपत्तिका विषयमा छलफल गर्न प्रतिपक्षीले माग गरे, सरकारले सुनेन, विषयवस्तुको महत्ता बुझेन भन्नु परेको छ प्रतिपक्षीलाई र झोक फेर्ने थलो बनेको छ संसद बैठक।
मैले खोजेको के भने यत्रो चाहिँ सिरियस कुरा, मानवीय कुराको लागि पनि छलफल गर्नु नदिएपछि त यो अचम्मको कुरा भयो यो। त्यस कारण चाहिँ यो अब सभामुखले सुरुमा हुन्छ भनेको पछि कस्तो डराएर उनले चाहिँ के भएर गरिसके। त्यस कारण चाहिँ यो हामी यसको चाहिँ अत्यन्त घोर भर्त्सना गर्छौँ। यस्तो गर्नै नहुने कुरा हो यो। यो राष्ट्रको लागि यत्रो ठुलो चाहिँ क्षति भएको छ, त्यो बेलामा छलफल गर्न नदिने दुनियाँमा कहीँ नहुने कुरा हो। संसारभरि यस्तो बेला जनसंसदले बढी छलफल गरेर आउँछ। हाम्रो पार्टीले पनि साल दिन स्थगित गरेको छ भनेको, त्यसमा जाने बारमा जाने भनेको छौँ।
सत्ता पक्षले विषयवस्तु बुझेन होला, बहुमत पनि छ सत्ता पक्षसँग, तर यस्तो विपत्तिका बेला दलहरू एकीकृत भएर जुट्नुपर्नेमा छलफल समेत गर्न नसक्ने अवस्थामा पुग्दा उनीहरूको गैर जिम्मेवारीपन छताछुल्ल देखिन्छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ कान्ति नेउपाने, काठमाडौँ।
असार 26 गतेदेखि परेको अविरल वर्षापछिको बाढी पहिरो र विपत्ति सामना गरिरहेको छ देश। 65 नागरिकले अकालमा ज्यान गुमाएका छन्, 31 घाइते भएका छन् र 31 नागरिक बेपत्ता भइरहँदा 16,520 परिवार विस्थापित भएर गरिबीको रेखा मुनि धकेलिएका छन्।
हरेक वर्ष वर्षायाममा तराई मधेसमा बाढी र पहाडी भूभागमा पहिरोले मानवीय क्षतिसहित विपत्ति भोग्नु परेको छ। यस वर्ष पनि वर्षापछिको बाढी पहिरोले देशको आधाभन्दा बढी भूगोलमा विपत्ति निम्तियो। 65 नागरिकको मृत्यु भएको छ, 31 जना घाइते भएका छन् भने 31 जना बेपत्ता छन्। 16,520 परिवार विस्थापित मात्र भएका छैनन्, गरिबको रेखामा रेखाङ्कन भएका छन्।
राहत तथा उद्धारका लागि राज्यले 50,000 सुरक्षाकर्मी परिचालन गर्नु परेको छ।
स्थानीय तहमा, प्रदेश स्तरमा हैन, जिल्ला विपद व्यवस्थापन समितिले, प्रदेश विपद व्यवस्थापन समिति, त्यस्तै स्थानीय तहमा स्थानीय विपद व्यवस्थापन समिति, उहाँहरूले आफ्नो हिसाबले त्यहाँ चाहिँ संयुक्त रूपमा, समन्वयात्मक रूपमा उहाँहरूले चाहिँ काम अगाडि बढाउनु भएको छ हैन। त्यसै अनुरूप उहाँहरूलाई चाहिँ अहिले उद्धारको काम सम्पन्न भइसकेको अवस्थामा उहाँहरूलाई चाहिँ राहत दिने कुराहरू हैन को काम चाहिँ त्यहाँबाट सुरु भइरहेको छ।
बाढी पहिरो पीडितलाई अत्यावश्यक सामग्री स्थानीय तहको समन्वयमा वितरण भइरहेको छ। स्थानीय तह प्रदेश सरकारको सहयोगले उद्धार र राहतमा सहजता पनि भएको छ।
प्रदेश सरकारले पनि त्यसै गरिकन विपद व्यवस्थापन कोष बनाएर प्रदेशले पनि आफ्नो कोष व्यवस्थापन गरेको हुन्छ, स्थानीय तहमा पनि त्यो कोष व्यवस्थापन भएको हुन्छ। त्यो भएर रकमको अभाव चाहिँ अहिले तत्काललाई हैन त्यो विपद व्यवस्थापन समितिमा भएको हुनाले त्यस्तो असहज परिस्थिति छैन।
मुलुक हरेक वर्ष बाढी पहिरोको पीडा खेपिरहेको छ। बाढी पीडितको सङ्ख्या बढ्दो छ र गरिबी नियन्त्रण चुनौतीभन्दा विपत्तिको पूर्वतयारी, प्रकृति दोहनबारे भने जागरण शून्य देखिन्छ। क्यामेरामा विष्णु थापाका साथ रूपक कुलाल, काठमाडौँ।
बाढीका कारण घर डुबानमा परेपछि विराटनगर 12 को बखरी स्कुलमा दरैया र सिमराही टोलका 400 मुसहरहरू आश्रय लिइरहेका छन्। सानो कोठामा धेरै मानिस बस्नुपर्दा विभिन्न स्वास्थ्य समस्या पनि देखिन थालेको छ।
मोरङको केसलिया खोला र दुधुवा पैनीमा आएको बाढीले घर डुबानमा परेपछि शुक्रबारदेखि स्थानीय बखरी स्कुलको शरणमा बसेका बाढी पीडितहरू निदाउन सकेका छैनन्। सानो विद्यालय, मानिसको चाप बढी र विद्यालयमा समेत हिलो भएकाले उनीहरूको छालाको समस्या देखिन थालेको छ। विराटनगर महानगरपालिकाले आइतबार बखरी स्कुलमा स्वास्थ्य शिविरको आयोजना गरेको थियो। शिविरमा जाँच गराउने अधिकांशमा छाला चिलाउने, ज्वरो र खोकीको समस्या देखिएको थियो। एउटै कक्षा कोठामा धेरैजना सुत्नु परेको र लामखुट्टे धेरै लागेका कारण पीडितहरू रातभर निदाउन सकेका छैनन्।
रहैत रहै छै एकेटा कोठामे बहुत जन रहै छै, एकदम सुतल एकदम की कहै छै हल्ला, ओ हमर जगह नहि छै, ओ हमरा नहि जगह भेलै, एकदम हल्ला हुल्ली कए कऽ तब रहै छै। नहि हल्ला होबै छै, नींद नहि पड़ै छै, कम नहि हल्ला होलै, बच्चा कुच्ची कानैत रहै छै।
विराटनगर महानगर 12 सिमराही, दरैया, मलङ्गुहा र महतो टोलका लगभग सबैजसो घर डुबानमा परेका छन्। यीमध्ये लगभग 400 जनाले शुक्रबारदेखि नै घर छोडेर बखरी स्कुलको शरण लिएका छन्। केसलिया खोलामा बाँध बनाए बाढीको समस्या समाधान हुने उनीहरू बताउँछन्, तर यसतर्फ कसैले ध्यान नदिएको पीडितहरूको गुनासो छ।
पटक पटक त्यस्तै अवस्था आउँछ, सिजन आउँछ, त्यस्तै भन्छ, यो साधन गर्छु त्यो साधन गर्छु, जानु बित्तिकै फेरि बर्खाको मौसम आयो भने फेरि बाढी आउने बित्तिकै यसले के गर्छ, यता आउँछ, फेरि 2 महिना 3 महिना आउँछ, फेरि यस्तै अवस्था आएर पटक पटक 3-3 वर्ष एक एक वर्षमा यो सौतो गर्न चाहँदैन क्या। यिनीहरूको समस्या के हो? राज्य सरकारले हेर्नु पर्यो, नगरपालिकाले हेर्नु पर्यो, वार्ड स्तरले हेर्नु पर्यो, तर केही मतलबै राखेको छैन। यो मुसहर बस्तीहरूले एकदम लास्ट लापरवाही गरिदिएछ। यिनीहरू समय आउँदाखेरि हामीले यो गर्छु त्यो गर्छु, तर समय जान बित्तिकै यिनीहरू छोडिदिन्छ समस्याको भोलि गर्न।
12 नम्बर वडा मात्रै नभई विराटनगर महानगरपालिका र कटहरी गाउँपालिकाको सिमानामा पर्ने सिङ्ग्या खोलाको किनारको सुकुम्बासी बस्ती पनि हरेक वर्ष बाढीको प्रकोपमा पर्छ। तर सुरक्षित र भरपर्दो बसोबासको व्यवस्था नहुँदा जति पटक विस्थापित भए पनि जोखिम टरेपछि उनीहरू फेरि फर्केर पुरानै ठाउँमा जान्छन्। बाढीका कारण विराटनगर महानगरपालिकाका सबैजसो वडाहरू प्रभावित बनेको महानगरपालिकाले जनाएको छ। खास गरी 1, 6, 7, 8, 12 र 16 नम्बर वडाका करिब 1000 जना भन्दा बढी बाढीका कारण विस्थापित बनेको जनाइएको छ। बिनु तिमसिना, मोरङ।
यसैबीच हामीले बाढी पीडितको अवस्थाबारे स्थानीयहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
उनीहरूले विकासे बजेट होस् या जुनसुकै बजेट होस्, त्यसलाई राहत खर्चमा गर्नको लागि निर्देशन दिइसकेको छ। तर विडम्बना के छ भने जुन स्थानीय तहका मेयर वा त्यहाँका वार्ड कमिसनरहरू छन्, उनीहरूले कार्यकर्तामुखी राहत वितरणमा बाँडफाँड गर्ने काम गरेको छ र गुनासो पनि धेरै आउँदैछ।
होइन, अब तिनटै तहको निर्वाचन भइसके पनि जनताले खासै यो सरकारको महसुस भइरहेको छैन, उपस्थितिको महसुस भइरहेको छैन। र अहिले कार्यकर्ता पोस्ने यो ब्रह्मलुट भ्रष्टाचारको एउटा बाटो भएको राहत भनेर जुन ठाउँमा पुग्नुपर्ने र जुन ठाउँमा वास्तवमै उद्धार हुनुपर्ने अहिले त्यहाँसम्म सरकारको कुनै तिनै तहको प्रतिनिधि उपस्थिति छैन अहिले।
ई राहत बाँटे वाला काम बढ़िया है, लेकिन जौन पीड़ित है के, जौन शोषित है के, जौन कमजोर है के, ओकरा न मिल के वो अपना आदमी सबके बाँटे वाला वो काम कर रहा है।
3 दिनसँ सर डूबल छियै, रहैके कोनो अथी नहि छै। हेबे धिया पुता पानिमे भीजैए, कोइ नहि एक रत्ती सुविधा करैए, कोइ नहि आयल अखन धरि देखै लए, नहि पूछै लए। हेबे सब घर दुआर टूटि गेल, सब कोइ हेबे धिया पुता लए कऽ बान्ह पर छी।
यो राहत वितरणमा स्थानीय नेताहरू आफ्नो आफ्नो कार्यकर्ताहरूलाई मात्रै बाँड्ने गरेका छन्। जुन राहत गरिबहरूमा जाने वाला छ त्यो गइरहेको छैन, त्यो आफ्नो आफ्नो कार्यकर्ताहरूलाई मात्रै वितरण भइरहेको छ।
अच्छा लग रहा है, लेकिन पीड़ित व्यक्ति के मेन अपने के न मिल रहा है। पीड़ित व्यक्ति के जौना के लाखों के संपत्ति जेकर डूब गेलै, जेकर घर दुआर है नहीं रहे के लेल, वो व्यक्ति सबके न मिल रहा है। वो व्यक्ति के आधा किलो अपने देबै चावल देबै, 2 किलो चावल देबै, वो व्यक्ति 5 परिवार है, कैसे गुजारा बस्ती करतै? वो व्यक्ति के मिले के पड़लै ना, सुखी संपन्न लोग के।
जिल्ला प्रहरी कार्यालय चितवनले जिल्लाका विभिन्न होटल, रेस्टुरेन्ट, लज तथा डेटिङ स्पटहरूमा छापा मारेर 97 जनालाई पक्राउ गरेको छ। यौनजन्य तथा सामाजिक विकृति विरुद्धको कारवाही अन्तर्गत लागू औषध दुर्व्यसन, सामाजिक विकृतिजन्य गतिविधिहरू विकृतिको रूपमा मौलाउँदै गएको भन्ने गुनासोको आधारमा छापा मार्दा पक्राउ गरिएको हो। क्लिन चितवन अभियान अन्तर्गत जिल्लामा शान्ति सुरक्षा प्रदान गर्न तथा विकृति नियन्त्रणका लागि प्रहरी नागरिक साझेदारी कार्यक्रम अन्तर्गत आज दिउँसो छापा मारिएको थियो। होटल व्यवसायी संघ चितवनसँगको समन्वयमा कार्यविधि अनुसार चेक जाँच गर्दा उनीहरूलाई पक्राउ गरिएको हो।
खानतलासी कारबाही गरिएको छ र कारबाहीको क्रममा विभिन्न होटल, लज, रेस्टुरेन्ट, कटेज र डेटिङ स्पटहरूबाट शङ्कास्पद अवस्थामा फेला परेका पुरुष 42 र महिला 43 र होटल सञ्चालक 12 गरी ती उल्लेखित व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिएको छ र नियन्त्रणमा लिएको निजहरू उप थप अनुसन्धान कार्य भइरहेछ।
प्रहरीले थप अनुसन्धान अगाडि बढाएको उल्लेख गर्दै निर्दोष देखिएका व्यक्तिहरूलाई तुरुन्तै रिहा गरिने बताएको छ। प्रधानमन्त्री केपी ओलीले जलवायु परिवर्तनले पारेको नकारात्मक असरलाई न्यूनीकरण गर्न जनतालाई सशक्त बनाउँदै लैजाने योजना अघि सार्नु भएको छ। प्रधानमन्त्री ओलीले जलवायु परिवर्तनले विश्व अर्थतन्त्रमा पारेको नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न विश्व स्तरमा सहकार्यको आवश्यकता रहेको बताउनुभयो। आजबाट काठमाडौँमा सुरु भएको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले विकसित राष्ट्रहरूको कार्बन उत्सर्जनका कारण अति कम विकसित राष्ट्रहरू पनि जलवायु परिवर्तनको मारमा परेको जिकिर गर्नुभयो। सम्मेलनले जलवायु परिवर्तनले पारेका नकारात्मक असर न्यूनीकरण सम्बन्धी ठोस योजना तय गर्ने प्रधानमन्त्री ओलीको भनाइ छ।
Climatic situations and varying levels of climate change, mitigation and adaptation capacities. Climate change has unequal impacts in an unequal world. We know that some of the countries are in a better position in terms of preparedness, while others need external support.
वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले जलवायु परिवर्तनले पारेका नकारात्मक असरलाई कम गर्न पर्वतीय मुलुकहरूसँग मिलेर काम गर्नुपर्नेमा जोड दिनुभयो।
This working group, second, will assess climate change impacts, adaptation and vulnerability to climate change based on available sciences and advance their contribution to IPCC 6th Assessment Report.
सम्मेलनमा जलवायु परिवर्तनका क्षेत्रमा कार्यरत हिन्दू कुश हिमालय क्षेत्रका नीति निर्माता तथा अनुसन्धान कर्मीहरू सहभागी छन्।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नेपाली मिडिया लोकतन्त्र छाडेर भाँडतन्त्रतर्फ उन्मुख भएको आरोप लगाउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित श्रमजीवी पत्रकार ऐन तथा न्यूनतम पारिश्रमिकमा पुनरावलोकन कार्यान्वयनको अवस्था र चुनौती विषयक अन्तर्क्रियामा मन्त्री बास्कोटाले मिडियाको अराजकता रोकिनुपर्ने तर्क गर्नुभयो। मिडियाले संस्थागत र सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने मन्त्री बास्कोटाको भनाइ छ।
गोली चल्दा कहाँ चाहिँ कुन लोकेसनमा कस्तो चल्छ भन्ने कुरा मिडिया अराजक बन्दैछ, अर्थात् भाँडतन्त्रतर्फ जाँदैछ। मिडियाले पनि त मनपर्ने मन नपर्ने सबैलाई सँगै लिएर हिँड्ने हो भने मिडियाको नयाँ खालको परिभाषा चाहिँ जरुरी हुन थाल्यो।
मन्त्री बास्कोटाले नेपाली मिडियामा विदेशी लगानी स्वीकार्य नहुने पनि बताउनु भएको छ।
अनलाइन सबैभन्दा धेरै गएको छ, नखोल्नु पर्छ म भन्दिनँ, तर खोलेपछि त्यो कुरा ओपन भएर आउनु पर्यो, लगानीकर्ता को हो भन्ने कुरा आउनु पर्यो। विदेशी लगानी प्रेसमा स्वीकार्य छैन, 1 2 3 छैन, ल जेसुकै होस्, अब के गर्ने।
मिडियाले स्वनियमन गरे मिडिया काउन्सिलको आवश्यकता नै नपर्ने मन्त्री बास्कोटाको दावी थियो। कार्यक्रममा सहभागीहरूले मिडियामा कामदार र पत्रकारको वर्गीकरण गर्नु आवश्यक रहेको भन्दै पत्रकारलाई सरकारले तोके बमोजिमको पारिश्रमिक दिनुपर्ने धारणा राखेका थिए। राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटाले सञ्चारकर्मीले पत्रकारको परिचय पत्रले मात्रै सूचना प्राप्त गर्न नसकिने बताउनु भएको छ। सूचनाको हक सम्बन्धी ऐन नियमको प्रभावकारिता अन्तर्क्रियामा प्रमुख आयुक्त बास्कोटाले पत्रकारको परिचय पत्र बोकेर मात्र सूचना प्राप्त गर्छु भन्ने धारणा गलत भएको टिप्पणी गर्नुभयो। सूचना प्राप्त गर्न सूचनाको हक प्रयोग गरिनुपर्ने प्रमुख आयुक्त बास्कोटाको भनाइ थियो।
तपाईहरुसँग जुन पत्रकारिता आइडी कार्ड छ त्यसले सूचना पाउनुहुन्न। दुनियाँमा पत्रकारको चाहिने आइडीले सूचना पाउने होइन। प्रेस काउन्सिलले, सूचना विभागले दिएको पास, तपाईँको मिडिया हाउसले दिएको परिचय पत्रले सूचना पाउन तपाईँहरू योग्य हुनुहुन्न। तपाईँहरू सूचना पाउन योग्य हुने नै सूचनाको हक सम्बन्धी कानुनले।
कार्यक्रममा सहभागीहरूले सूचनाको हक सम्बन्धी कानून राम्रो भए पनि कार्यान्वयनमा कमजोरी हुँदा सूचना सङ्कलनमा समस्या परेको बताएका थिए।
सरकारले शारीरिक तथा मानसिक रूपमा अस्वस्थ कर्मचारीहरूलाई 7 वर्ष सेवा र सुविधा थप गरी अनिवार्य अवकाश दिने भएको छ। सरकारले संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पेश गरेको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा शारीरिक तथा मानसिक रूपमा अस्वस्थ भएका कर्मचारीलाई 7 वर्षको सेवा र सुविधा थप गरी अवकाश दिने व्यवस्था गरिएको हो। सरकारले कार्यक्षेत्रमै शारीरिक तथा मानसिक रूपमा अशक्त भएका कर्मचारीहरूलाई निशुल्क स्वास्थ्य बीमाको व्यवस्था पनि गरेको छ।
जागिर सुरु भएकै वर्ष त्यस्तो स्थिति आयो भने जागिर अवधि प्लस 7 गरेर अनि जति हुन्छ, 8 हुन्छ, 9 हुन्छ वा 12 हुन्छ, 13 हुन्छ, कति हुन्छ त्यतिको उपदानमा जान्छ। राष्ट्र सेवक कर्मचारीलाई विशेष अवस्थामा खटाइएको बेलामा, ड्युटीमा भएको बेलामा बिमाको अलग्गै व्यवस्था पनि हुन्छ।
सरकारले पेश गरेको विधेयकमा सांसदहरूले आफ्नो सहमति रहेको जनाएका छन्।
कसलाई कति बेर आउँछ हैन, उनको परिवार हुन्छ नि त, उनलाई पनि त समस्या टार्न आवश्यकता परेको हुन्छ। त्यसै कारणले गर्दा चाहिँ उनलाई चाहिँ अवकाश दिँदा केही सेवा सुविधा 7 वर्षको थप गरेर दिने जुन प्रावधान आएको छ, म यसको चाहिँ पक्षमा छु। धन्यवाद।
राज्यले नागरिकको जिम्मा लिन्छ हैन। त्यसो गर्दाखेरि परिवारको कुरा छोडिदेऊ कि ऊ आफै पनि त बाँच्नुपर्छ, अशक्त हुन्छ हैन, औषधि चाहिन्छ, उपचार चाहिन्छ, हेरचाह गर्ने मान्छे चाहिन्छ। त्यसो गर्दाखेरि यो योगदानमा आधारितको पेन्सनको अवधि आउँदाखेरि त्यहाँ जोडेर के हुन्छ हेरौँला, होइन भनेदेखि के हो भने उसलाई ससम्मान ऊ अलिकति बाँच्न र उपचार गर्न सकोस्।
सांसद भूषालले निजामती कर्मचारीहरूले काम गर्न नसक्ने अवस्था आएमा उनीहरूलाई अवकाश लिने व्यवस्था गर्नु उपयुक्त हुने धारणा पनि राख्नुभयो।
अलपत्र परेका ज्येष्ठ नागरिकहरूलाई पालन पोषण गर्ने जिम्मेवारी पनि स्थानीय सरकारले नै पाउने भएको छ। संघीय संसदको महिला तथा सामाजिक समितिको बैठकमा अलपत्र परेका ज्येष्ठ नागरिकको पालन पोषण गर्ने जिम्मेवारी स्थानीय सरकारलाई दिने कानूनी व्यवस्था गर्ने सरकारको प्रस्तावमा सहमति जुटेको हो। समितिको आजको बैठकमा ज्येष्ठ नागरिक सम्बन्धी विधेयकमाथिको छलफलमा समितिका सदस्यहरूले पालन पोषण नपाएका ज्येष्ठ नागरिकहरूको जिम्मेवारी सम्बन्धित स्थानीय तहलाई दिन सहमति जनाएका हुन्।
जायज जथा वा अंश भाग भएमा स्थानीय सरकारले आफ्नो स्वामित्वमा ल्याई सम्बन्धित ज्येष्ठ नागरिकको हक हितका लागि परिचालन गर्नेछ।
बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री धर्ममाया थापाले ज्येष्ठ नागरिकहरूले आफ्नो सम्पत्ति आफूले चाहेको व्यक्तिलाई दिन पाउने प्रावधान पनि विधेयकमा राखिएको स्पष्ट पार्नुभयो।
पाल्छ अथवा आफूलाई जसले रेखदेख गर्छ उहाँले आफ्नो अंशबाट चाहिँ उहाँले चाहिँ दिन सक्ने हैन, त्यो कुराहरू यसले व्यवस्था गरेको छ। अब मरिसकेपछि अब उहाँहरूको शेषपछि भनौँ त्यो सम्पत्तिलाई के गर्ने भन्ने बारेमा अब ऐन कानुनले पनि धेरै कुराहरू अब अरू ऐन कानुनसँग पनि अब रिलेटेडको कुराहरू सम्पत्तिको कुराहरू छ।
यसअघि ज्येष्ठ नागरिकको सम्पत्तिको भोगचलन हकवालाले मात्रै गर्ने कानूनी व्यवस्था थियो। 72 सालको भूकम्पले क्षतिग्रस्त धरहरा उभिने प्रयासमा छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2 वर्षमा सम्पन्न गर्ने गरी पुनर्निर्माणको काम अघि बढाइरहेको छ।
ऐतिहासिक सम्पदा धरहरा यतिखेर नयाँ संरचनाका साथ निर्माण हुँदैछ। अब बन्ने धरहरा 22 तला र 80 मिटर उचाइको हुनेछ। धरहराको क्षेत्रफल समेत बढ्नेछ भने अहिले भएको टक्सार विभाग र गोस्वारा हुलाक कार्यालय भवनलाई भत्काएर धरहरा परिसर बनाइनेछ। भवनको अन्डरग्राउन्ड 3वटा तलामा पार्किङ रहनेछ भने एक तलामा संग्रहालय रहनेछ।
महत्त्वपूर्ण वा सबैले देख्ने खालका जुन पुरातात्विक सम्पदाहरू वा ऐतिहासिक धरोहरहरू थिए, रानीपोखरी, धरहरा र काष्ठमण्डपको पुनर्निर्माण चाहिँ अहिले पछिल्लो दिनमा तीव्र गतिमा अगाडि बढिरहेको छ। पहिला बिचमा अब विभिन्न निकायहरूले बनाउने, कसले बनाउने, के गर्ने भन्ने खालको अलमल थियो, तर गएको एक वर्षदेखि सबै कुरा समाधान भइसकेर प्राधिकरण आफैले जिम्मेवारी लिएको छ।
9 महिना अघि शिलान्यास भएको धरहरा प्राधिकरणको 3 अर्ब 48 करोड लगानीमा बन्न लागेको हो। निर्माणको जिम्मा रमण जेभी कन्स्ट्रक्सनले लिएको छ। आयोजना अवधिभित्रै निर्माण सम्पन्न गर्न काम तीव्र गतिमा अघि बढाइएको प्राधिकरणको दावी छ।
धरहरा हामी 2 वर्षभित्र सम्पन्न गर्ने गरी अगाडि बढिरहेको अवस्था छ र अहिलेको कामलाई हेर्दै गर्दा त्यति निराशा मानिहाल्नुपर्ने अवस्था अझै आइसकेको छैन। त्यहाँ स्वाभाविक रूपमा हो, हामीले त्यो टक्सार विभागलाई अन्यत्र सार्नुपर्ने थियो, गोस्वरा हुलाकलाई अन्यत्र सार्नुपर्ने थियो। त्यो सार्न नसकेको कारणले हामीले त्यो जुन काम गर्ने संस्था हो उसलाई जति भनौँ न फुल फ्लेजमा काम गर्न दिन पर्थ्यो त्यो दिन नसकेको कुरा सही हो। तर त्यो अब छिट्टै हामी सार्दै पनि छौँ। उहाँहरूको भवन हामी बनाइरहेका छौँ। एउटा बबरहलमा बन्दैछ भने अर्को पनि यहीँ बानेश्वरमा बनिरहेको अवस्था छ।
भूकम्पले क्षतिग्रस्त भएका 753 सम्पदा मध्ये 235 पुनर्निर्माण भइसकेका छन् भने बाँकी बन्ने प्रक्रियामा छन्। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।
देशभरका भूकम्पबाट अति प्रभावित जिल्लामध्ये 31 जिल्लाको 300 विद्यालय जग्गाको कमी र लाल पूर्जा नहुँदा पुनर्निर्माण हुन सकेको छैन। रातो स्टिकर लगाइएका धेरै विद्यालय जोखिमयुक्त भवनमै सञ्चालन गरिएको छ। मानव सुरक्षालाई विद्यालयले प्राथमिकतामा नराख्दा कैयौं बालबालिका धरापमै पढ्न बाध्य छन्।
भूकम्पले क्षति पुर्याएका 31 जिल्लाका 300 सामुदायिक विद्यालय अझै पुनर्निर्माण हुन सकेको छैन। केही विद्यालयको जग्गा अभाव र अधिकांश विद्यालयको लाल पूर्जा नहुँदा विद्यालयको पुनर्निर्माण हुन नसकेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाइ छ। पुनर्निर्माण नहुनेमा काठमाडौँ उपत्यका र आसपासका जिल्लाका विद्यालय बढी छन्। काठमाडौँको 25 विद्यालय, भक्तपुरको 26 र ललितपुरको 27 गरी कुल 78 विद्यालयको पुनर्निर्माण जग्गा र लाल पूर्जा नहुनाले अड्केको छ।
हामीले डिजाइन गरे पनि नक्सा पास गर्ने निकाय भनेको स्थानीय तह नै हो, मापदण्ड बनाउने पनि स्थानीय तह नै हो। कोअर्डिनेसन हुनु पर्यो, या त जग्गा बढाउनु पर्यो, या त मापदण्डमा केही कम्प्रोमाइज हुनु पर्यो, अनि मात्रै स्कुल बन्छ।
रातो स्टिकर लगाइएका विद्यालयमा स्टिकर छोपेर पठन पाठन गर्नुपर्ने बाध्यात्मक अवस्था छ। तर भूकम्पीय जोखिमयुक्त भवनमा विद्यालय सञ्चालन गर्दा त्यसले निम्त्याउने मानवीय क्षतिको जिम्मेवारी कसले लिने?
कसैले त्यहाँ लान चाहँदैन, गेटमै सर्केको अवस्था छ। रातो स्टिकर चाहिँ हामी छोपेर राखिदिएका छौँ।
आफ्नो जागिर जोगाउन विद्यालय सञ्चालन गर्नु परेको गैर जिम्मेवार जवाफ दिने विद्यालयले बालबालिकाको सुरक्षालाई महत्त्वपूर्ण नठानेको अभिभावक सङ्घको आरोप छ।
फेरि अर्को भयावह के देख्यो भने सरहरूले नै नढाँटिकन भन्नुभयो, एट्खाको सरले पनि अब रेड स्टिकर के अरे छोपेर पढाउनु भएको छ भनेपछि हामी कति जोखिम मोलिरहेछौँ। हेर्नुहोस् है, सबभन्दा सेक्युरिटी फर्स्ट भन्छ संसारमा। तपाईँले अभिभावक हुने राह भएर मैले अभिभावकत्व ग्रहण गरेर रहँदाखेरि साथीहरूको हिसाबबाट भन्दाखेरि हाम्रो विद्यार्थीहरू जोखिममा पढाउनु हुन्न भन्ने पहिलो सर्वमान्य सिद्धान्त हो।
सरकारले बेलैमा जोखिमयुक्त भवनमा पठन पाठन गराउने विद्यालयमाथि कारवाही गर्नुपर्ने आवश्यकता छ। क्यामेरामा प्रमन डङ्गोलका साथ नम्रता बानिया, काठमाडौँ।
उच्च शिक्षा अध्ययनका नाममा शिक्षित जनशक्ति विदेशिन थालेपछि सरकारले कडाई गरेको छ। शिक्षा मन्त्रालयले कक्षा 12 अध्ययनपछि मात्रै विदेश पढ्न जाने अनुमति दिने निर्णय गरेको छ।
छोटो अवधिका तालिम भन्दै एसईई लगत्तै विद्यार्थीलाई विदेश लैजाने क्रम बढेपछि सरकारले कक्षा 12 पछि मात्र उच्च शिक्षाका लागि अनुमति दिएको हो। कामै गर्न जानको लागि शिक्षा मन्त्रालयसँग जोडिनु नपर्ने मन्त्रालयको भनाइ छ। एकातिर देशबाट युवा जनशक्ति पलायन हुने बढ्दो क्रम र अर्कोतर्फ विद्यार्थी अभावका कारण शिक्षामा गरेको लगानी सदुपयोग नभएपछि यो निर्णय गरिएको सरकारको दावी छ। विदेशको स्तरमा आवश्यक पर्ने पढाइ नपुगेका विद्यार्थी पनि सजिलै विदेश जाने र पछि दुःख पाउने क्रम बढेपछि अनुमतिमा कडाई गरेको मन्त्रालयको तर्क छ।
प्लस टू पछि हामीले ब्याचलरलाई चाहिँ अब हाम्रो भनौँ न उच्च शिक्षा यहाँ ब्याचलर मानिने ब्याचलरलाई चाहिँ दिइरहेछ। ल प्लस टू पछिको ब्याचलर, त्यसपछिको चाहिँ ब्याचलरको चाहिँ ब्रिजिङ कोर्स डिप्लोमा सँगसँगै दिइरहेछ, त्यो रोकेकै छैन। डिप्लोमा चाहिँ हामीले अहिले अब अदालतको आदेश, अब भनौँ न फर the time being अदालतको आदेश र मन्त्रालयको निर्णयलाई हामीले वेट गरिरहेको हो।
सरकारको निर्णयसँगै एक वर्षभन्दा कम अवधिको कोर्स गर्न जाने विद्यार्थीलाई अध्ययन अनुमति पत्र अर्थात् नो अब्जेक्सन लेटर दिन बन्द गरिएको छ। विदेश पढ्न जाने विद्यार्थीलाई सम्बन्धित देशको पैसा साट्न र अध्ययन स्वीकृतिका लागि नो अब्जेक्सन लेटर आवश्यक पर्छ। तर यो निर्णयले कक्षा 12 पछि पढ्न जाने केही विद्यार्थीहरू मारमा परेका छन्।
2018मा चाहिँ मैले प्लस टू कम्प्लिट गरेँ, अनि त्यसपछि आइएल्ट्स कोर्स गरेँ होइन। अनि त्यसपछि अब अस्ट्रेलियाको लागि एप्लाई गर्न लागेको। अनि अब यताबाट चाहिँ अहिले डिप्लोमा कोर्सको लागि चाहिँ एनओसी नदिने भनेर रोकिरहेको रहेछ। अनि त्यही भएर चाहिँ म अलिकति दुःखी नै छु।
मन्त्रालयको निर्णयले कक्षा 12 पास गरेका स्नातक, स्नातकोत्तर र विद्यावारिधि लगायत उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीलाई भने कुनै बाधा नपर्ने मन्त्रालयले जनाएको छ। निर्णय गर्नु केही समय अघि सरकारवाला निकायलाई जानकारी नगराउँदा विदेश जाने तयारी गरिरहेका विद्यार्थीको समयको साथसाथै पैसा समेत खर्च भएको छ। स्नातक गर्न जान लागेका केही विद्यार्थीलाई समेत मन्त्रालयले रोकेको पाइएको छ। शिक्षा मन्त्रालयका अनुसार वर्षमा सरदर 50,000 नेपाली विद्यार्थी विभिन्न मुलुकमा अध्ययन गर्न जान अनुमति लिन्छन्। त्यसमध्ये झण्डै आधा विद्यार्थी अस्ट्रेलिया जाने गरेका छन्। क्यामेरामा साजन थापाका साथ नम्रता बानिया, काठमाडौँ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
नेपाल राष्ट्र बैंकले केन्द्रीय बैंकको निर्देशन अनुसार काम नगर्ने बैंक तथा वित्तीय संस्थालाई कारवाही गर्ने चेतावनी दिएको छ। बैंकमा लगानी गरेर कमाई गर्छु भन्ने नसोच्न पनि राष्ट्र बैंकले सचेत गराएको छ।
सोमबारबाट देव विकास बैंकले वेस्टर्न डेभलपमेन्ट बैंकलाई प्राप्तिपछि औपचारिक रूपमा एकीकृत कारोबार गर्न थालेको उपलक्ष्यमा राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले ब्याङ्क वित्तीय संस्थाले राम्रोसँग कार्य सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। जनताको निक्षेपलाई सही क्षेत्रमा लगानी गर्न निर्देशन दिँदै गभर्नर नेपालले केन्द्रीय ब्याङ्कको निर्देशन बाहिर जाने संस्थालाई कारबाही गर्ने चेतावनी दिनुभयो।
हामीले तपाईहरूले लगानी गरेका क्षेत्रहरूलाई पनि राम्रोसँग हेर्छौँ, लगानी कसरी गर्नु भइरहेछ त्यो पनि हेर्छौँ र लगानी सही भएको छैन, सही नहुँदाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले हिजोको दिनमा पनि कारवाही गरिरहेको थियो र भोलिका दिनमा पनि कारवाही नै गर्छ। किन भन्दा यो जनताको पैसा हो।
गभर्नर नेपालले ब्याङ्कमा लगानी गरेर कमाई गर्छु भन्ने सपना नदेख्न पनि सञ्चालकहरूलाई सचेत गराउनु भएको छ। वेस्टर्न गाभिएपछि देव विकास ब्याङ्कको नामबाट कारोबार थालेको ब्याङ्क 3 अर्ब 17 करोड चुक्ता पुँजी भएको देशको सबैभन्दा ठूलो विकास ब्याङ्क भएको छ। ब्याङ्कले लगानीकर्ताको लगानी सुरक्षणमा प्रतिबद्ध रहने जनाएको छ।
आजको यस प्राप्ति पश्चात बैंकको व्यवस्थापन थप मजबुत भई व्यवसाय वृद्धिमा कोसेढुङ्गा साबित हुने विश्वास लिएका छौँ। साथै बैंकका लगानीकर्ताहरूको लगानीको सुनिश्चितताको सधैँ आगामी दिनमा बैंकको वित्तीय व्यवस्था अझ बलियो हुनेमा विश्वास गर्दछौँ।
वेस्टर्न गाभिएपछि ब्याङ्कले 77 सेवा केन्द्र मार्फत देशैभर सेवा दिने भएको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
नेपाल धितोपत्र बोर्डले आगामी आर्थिक वर्षबाट हकप्रद सेयर निष्कासनमा लगानीकर्ताले आफ्नो हक भन्दा बढी आवेदन दिन सक्ने व्यवस्था गर्ने भएको छ। बोर्डले सोमबार काठमाडौँमा सार्वजनिक गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा हकप्रद सेयर निष्कासनमा लगानीकर्ताले आफ्नो हक भन्दा बढी आवेदन दिन सक्ने व्यवस्था गर्ने उल्लेख गरिएको छ। लगानीकर्ताको हकलाई ध्यानमा राखेर सो प्रावधान राखेर अघि बढ्ने गरी नीति तथा कार्यक्रम सार्वजनिक गरिएको बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले जानकारी दिनुभयो। त्यसैगरी बोर्डले गत आर्थिक वर्षबाट सुरु भएको एक नेपाली एक डिम्याट खाता सम्बन्धी नीतिलाई पनि प्रभावकारी बनाउने भएको छ। बोर्डले 50 करोड वा सोभन्दा बढीको पुँजीमा स्थापित उत्पादनमूलक कम्पनीलाई धितोपत्र बजारमा भित्र्याउन सहजीकरण गर्ने योजना पनि अघि सारेको छ।
र यसलाई चाहिँ आफ्नो हकभन्दा बढी आवेदन दिएर लगानीकर्ताको अधिकारलाई हामीले चाहिँ सुनिश्चित गर्ने हिसाबमा चाहिँ अगाडि गरेका छौँ। एक नेपाली एक डिम्याट खातालाई अझ प्रभावकारी रूपमा गराउने र प्रोत्साहन गर्ने नीति छ।
बोर्डले समष्टिगत बजार सुधार तथा विकास नीति अन्तर्गत धितोपत्रको दोस्रो बजारमा सूचना प्रवाहलाई व्यवस्थित तथा प्रभावकारी बनाउन थप डिस्क्लोजरहरूको व्यवस्था गर्न पनि जनाएको छ। अब खेलकुद समाचार। म्यान्चेस्टर युनाइटेडले कीर्तिमानी रकममा लेस्टर सिटीका स्टार हेरी मगुइरलाई अनुबन्धित गरेको छ। इङ्ल्यान्डका खेलाडी मगुइरलाई युनाइटेडले कीर्तिमानी रकम 80 मिलियन पाउन्डमा अनुबन्धित गरेको हो। डिफेन्डरका लागि म्यान्चेस्टरले खर्चेको रकम अहिलेसम्मको सर्वाधिक हो। योभन्दा अघि लिभरपुलले भिर्जिल भान डाइकको लागि 75 मिलियन खर्च गरेको थियो। 26 वर्षीय मगुइर म्यान्चेस्टर सिटीसँग पनि आबद्ध भइसकेका खेलाडी हुन्। सोमबार युनाइटेड प्रवेशका लागि मगुइरको मेडिकल जाँच पूरा भएको छ। मगुइर 2017मा सिटीबाट 17 मिलियन पाउन्डमा लेस्टर सिटीमा अनुबन्धित भएका थिए। ट्युनिसियालाई हराउँदै सेनेगल अफ्रिका कप अफ नेसन्सको फाइनलमा पुगेको छ। अतिरिक्त समयमा ट्युनिसियाका डिफेन्डर दिलान ब्रोनले आत्मघाती गोल गरेपछि सेनेगलको फाइनल यात्रा तय भएको हो। अतिरिक्त समयमा साडियो मानेले फ्री किक क्लियर गर्न खोज्दा हेडर गर्दै ब्रोनले आफ्नै पोस्टमा गोल गरेका थिए। यसैबीच अर्को सेमी फाइनलमा अल्जेरियाले नाइजेरियालाई 2-1 गोल अन्तरले पराजित गर्दै फाइनल प्रवेश गरेको छ। शनिबार हुने उपाधि भिडन्तमा सेनेगल र अल्जेरिया खेल्नेछन्। अब मौसम समाचार।
आज देशभरको मौसम सामान्य रह्यो। आज राति देशभर पूर्ण बदली रही अधिकांश स्थानमा वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको पश्चिमी र मध्य क्षेत्रका केही स्थानहरूमा र पूर्वका 1-2 स्थानमा भारी वर्षा हुने सम्भावना छ। अब देशका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा आजको डायरी।
प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। सोमबार 1 बजेका लागि बोलाइएको बैठक बस्दै नबसी सूचना टाँसेर स्थगित भएको हो। संघीय संसद सचिवालयले सोमबार सूचना प्रकाशित गरी बाढी पहिरो र डुबान प्रभावित क्षेत्रमा आवश्यक सहयोग समन्वय गर्न स्थगित गरेको हो। सांसदहरूलाई आआफ्नो क्षेत्र र जिल्लामा जान समय दिनुपर्ने भएकाले बैठक 8 गते बुधबारसम्म स्थगित गरिएको जनाइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नेपाली मिडिया लोकतन्त्र छाडेर भाँडतन्त्रतर्फ उन्मुख भएको आरोप लगाउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित श्रमजीवी पत्रकार ऐन र न्यूनतम पारिश्रमिकमा पुनरावलोकन कार्यान्वयनको अवस्था र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री बास्कोटाले मिडियाको अराजकता रोक्नुपर्ने तर्क गर्नुभयो। बाढी पहिरोका कारण देशभरको जनजीवन प्रभावित भएको छ। बाढी पहिरोका कारण अहिलेसम्म 67 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 26 महिला र 41 पुरुष रहेका छन्। अन्य 43 जना घाइते भएको र 30 जना बेपत्ता भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। त्यसैगरी 1500 जनाको सकुशल उद्धार गरिएको छ। गृह मन्त्रालयका अनुसार 33,000 भन्दा बढी मानिस विपदबाट प्रभावित भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प फेरि विवादमा तानिएका छन्। केही महिला सांसदप्रति लक्षित गर्दै आक्रामक ट्विट गरेपछि राष्ट्रपति ट्रम्पमाथि रङभेदको आरोप लागेको छ। राष्ट्रपति ट्रम्पले केही महिला सांसदहरूलाई पूर्ण रूपमा असफल राष्ट्रबाट अमेरिका आएको भन्दै उनीहरूलाई पुरानै मुलुकमा फर्कन ट्विट गरेका थिए। ट्युनिसियालाई हराउँदै सेनेगल अफ्रिका कप अफ नेसन्सको फाइनलमा पुगेको छ। आत्मघाती गोल उपहार पाएको सेनेगलले 1-0ले जित्दै फाइनल यात्रा तय गरेको हो। यसैबीच अर्को सेमिफाइनलमा अल्जेरियाले नाइजेरियालाई 2-1 गोल अन्तरले पराजित गर्दै फाइनल प्रवेश गरेको छ। शनिबार हुने उपाधि भिडन्तमा सेनेगल र अल्जेरिया खेल्नेछन्।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
अबको प्रस्तुति कर्पोरेट टक हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।